फागुन 21 को महासङ्ग्राम, विरासत जोगाउने दाउ र नयाँ शक्तिको डिभाइन हस्तक्षेप।
Kalopati Explainer, powered by entrancetayari.com। प्रवेश परीक्षायन उत्तीर्णो भव।
नेपाली राजनीतिको रङ्गमञ्चमा आगामी फागुन 21 गते हुने भनिएको निर्वाचन केवल एउटा नियमित प्रक्रिया मात्र रहेन। यो नेपाली समाजको बदलिदो मनोविज्ञान र पुराना शक्तिहरूको अस्तित्व रक्षाको अन्तिम युद्ध जस्तो देखिएको छ। निर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक दलका रणनीतिहरू सुकिलो कोठाबाट बाहिर निस्केर जनताको आँगन, उखुबारी र सामाजिक सञ्जालको भित्तासम्म पुगेका छन्। एकातिर दशकौंदेखि जरा गाडेर बसेका परम्परागत दलहरूको सङ्गठनिक विरासत छ भने अर्कोतिर वैकल्पिक राजनीतिको नाममा उदाएका नयाँ पात्रहरूको पपुलिस्ट लोकप्रियतावादी आभार। यी दुई धाराबीचको टकरावले यस पटकको निर्वाचनलाई रोचक र अविस्मरणीय बनाएको छ। ठुलो एपिसेन्टर झापा क्षेत्र नम्बर 5। यो निर्वाचनको सबैभन्दा ठुलो एपिसेन्टर वा केन्द्रबिन्दु अहिले झापा क्षेत्र नम्बर 5 बनेको छ। काठमाडौँ महानगरपालिकाका स्वतन्त्र रूपमा विजय हासिल गरेर देशभर एउटा आशाको सञ्चार गराएका बालेन शाह अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको लौरो बोकेर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको लाल किल्लामा पुगेका छन्। चार पटक प्रधानमन्त्री भइसकेका र नेपाली राजनीतिमा उखान टुक्का र रणनीतिक चातुर्यका लागि प्रख्यात ओलीलाई उनकै गढमा चुनौती दिनु बालेनका लागि जति साहसिक कदम हो त्यति नै चुनौतीपूर्ण पनि। बालेनको यो उपस्थितिले झापाको चुनावी तापक्रम मात्र बढाएको छैन, बरु परम्परागत शक्ति केन्द्रहरूलाई हल्लाइदिएको छ। यद्यपि बालेनको यो यात्रा विवादरहित भने छैन। चुनावी अभियानका लागि उनले प्रयोग गरिरहेको बागमती प्रदेश 01 033 च 4343 नम्बरको ल्यान्ड रोभर डिफेन्डर गाडी अहिले बहसको मुख्य विषय बनेको छ। करिब 4.5 करोड मूल्य पर्ने यो विलासी गाडी त्रिमूर्ति इन्डस्ट्रिज प्रणालीको नाममा दर्ता हुनु र एउटै व्यवसायिक घरानाले उनलाई चढ्नु दिनुले बालेनको भुइँ मान्छेको छविमाथि प्रश्न उठाएको छ। चप्पल लगाएर राजनीति गर्नेहरूलाई रुचाउने नेपाली मतदाताहरूले 4.5 करोडको गाडी चढेर एक्सनमा उत्रिएका बालेनलाई कसरी स्वीकार गर्छन् त्यो हेर्न बाँकी छ। तर बालेनको उपस्थिति र उनले सिर्जना गरेको तरङ्गले ओलीको लाल किल्लामा यस पटकको भिडन्त न भूतो न भविष्यति भन्ने सङ्केत गरेको छ। नेकपा एमालेको सम्पूर्ण सङ्गठनिक शक्ति मैदानमा। यही निर्वाचनको रापको बीच नेकपा एमाले आफ्नो सम्पूर्ण सङ्गठनिक शक्तिलाई मैदानमा उतारेको छ। अध्यक्ष ओलीले आफ्ना 6,63,000 पार्टी सदस्यलाई पठाएको व्यक्तिगत हस्ताक्षर सहितको पत्रले एमालेको जितप्रतिको भोकोपनलाई उजागर गर्छ। एमालेको लागि यो चुनाव केवल सिट सङ्ख्या थप्ने माध्यम मात्र होइन, बरु आफ्नो खस्कँदो विरासतलाई पुनः प्राप्त गर्ने अन्तिम अस्त्र हो। देश निर्माणका लागि बहुमत आवश्यक छ भन्ने ओलीको आह्वानले कार्यकर्तामा ऊर्जा त थपेको छ, तर आम मतदाताहरूले एमालेको यो दाबीलाई कतिको विश्वास गर्छन् त्यो निर्वाचनको परिणामले नै देखाउनेछ। प्रचार विभागले भनेझैँ यो अपिल केवल कार्यकर्ताका लागि मात्र नभई आम नागरिकका लागि पनि एउटा मनोवैज्ञानिक दबाब भने हो। काङ्ग्रेसभित्रका प्रभावशाली नेता डाक्टर शेखर कोइराला नयाँ पुस्ताको मनोविज्ञानलाई समात्ने प्रयासमा। अर्कोतर्फ नेपाली काङ्ग्रेसभित्रका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले नयाँ पुस्ताको मनोविज्ञानलाई समात्ने प्रयास गरेका छन्। क्लिन पोलिटिक्सको नारा बोकेका कोइरालाले युवाहरूको प्रतिनिधित्वका लागि अघि सारेको 20-30-40% को फर्मुला स्थानीयमा 40, प्रदेशमा 30 र केन्द्रमा 20% युवाले काङ्ग्रेसको पुरानो अनुहारलाई नयाँ जलप लगाउने काङ्ग्रेसको कोसिस छ। युवाहरूलाई देशमै रोक्न र सुशासनको प्रत्याभूति दिन उनले गरेको यो वकालतले खास गरी निराश युवा पंक्तिलाई कतिको आकर्षित गर्छ त्यो निर्वाचनको एउटा महत्त्वपूर्ण पाटो हुनेछ। उनले 14औं महाधिवेशनदेखि नै युवालाई नेतृत्वमा पुर्याउन खेलेको भूमिकालाई अहिले चुनावी एजेन्डा बनाएका छन्। महावीर पुन मैदानमा। यस पटकको निर्वाचनको अर्को विद्रोही र बौद्धिक पात्र हुन् महावीर पुन। वैज्ञानिक आविष्कार र नवप्रवर्धनका लागि राज्यको ढोका घचघच्याउँदा पनि सुनवाई नभएपछि उनी राजनीतिमा होमिएका छन्। एउटा छुट्टै मन्त्रालय र आवश्यक नियमावलीका लागि मुख्य सचिव र कर्मचारी तन्त्रले अल्मल्याएपछि रिस उठेर म्याग्दीतिर दगुर्दै उम्मेदवारी दिनुले वर्तमान राज्य संयन्त्रको असफलतालाई प्रष्ट पार्छ। पुनको उम्मेदवारीले एउटा कुरा स्पष्ट पारेको छ, अबको पुस्ताले केवल भाषण मात्र होइन, ठोस नीति र वैज्ञानिक मार्गचित्र खोजिरहेको छ। पुन जस्ता पात्रको उदयले राजनीतिमा बौद्धिकता र प्राविधिक ज्ञानको आवश्यकतालाई थप उजागर गरेको छ। ऋषि धमलाको चमक धमक।
पत्रकारिताको चमक धमक छाडेर रौतहट 4बाट चुनावी मैदानमा उत्रिएका ऋषि धमलाको शैली भने अझ बढी नाटकीय र मनोरञ्जनात्मक देखिएको छ। नाम होस् या बदनाम, तर गुमनाम नहोस् भन्ने सिद्धान्त बोकेर धमला उखुबारीमा उखु बोक्ने, जेरी बनाउने र बिरामीको अगाडि रोएर एक्सन गरिरहेका छन्। उनी आफूलाई सर्कसको जोकर भन्नेहरूलाई वास्ता नगरी आफ्नै लयमा अगाडि बढेका छन्। उनको यो शैलीले मधेसको देहातमा कस्तो प्रभाव पार्ला? के मतदाताले उनको यो नाटकीयतालाई विश्वास गरेर मत देलान् वा यो केवल सामाजिक सञ्जालको एउटा भाइरल भिडियोमा मात्र सीमित होला? धमलाको उम्मेदवारीले निर्वाचनमा पपुलिजम र गम्भीरता बीचको मसिनो रेखालाई चुनौती दिएको छ। फागुन 21 को निर्वाचन बहुआयामिक छ। झापाको हेभीवेट भिडन्तदेखि रौतहटको उखुबारीसम्म, म्याग्दीको बौद्धिक विद्रोहदेखि एमालेको सङ्गठनात्मक पत्रसम्म नेपाली राजनीति यति बेला एउटा ठूलो सङ्क्रमणबाट गुज्रेको छ। मतदाताका अगाडि अब स्पष्ट दुईवटा बाटा छन्, एउटा परीक्षण भइसकेका पुराना दलहरूको अनुभव र सङ्गठन र अर्को नयाँ पात्रहरूको जोस र कहिलेकाहीँ विवादास्पद लाग्ने एक्सन। तर यो निर्वाचनले केही गम्भीर प्रश्नहरू पनि छाडेको छ। के 4.5 करोडको गाडी चढेर सुशासनको कुरा गर्नु न्यायोचित हुन्छ? के उखुबारीमा फोटो खिचाउँदैमा जनताको दुःख मेटिन्छ? वा केवल 6 लाख कार्यकर्ताहरूलाई पत्र लेख्दैमा बहुमत सुनिश्चित हुन्छ? मतदाताले अब यी सबै पात्रहरूको कथनी र करणीलाई सूक्ष्म रूपमा केलाउनु पर्ने बेला आएको छ। फागुन 21ले केवल एउटा नयाँ संसद पात्र बनाउने छैन, यसले नेपालको राजनीति अब कुन बाटोमा हिँड्छ भन्ने एउटा दीर्घकालीन भाष्य पनि कोर्नेछ। चाहे ती पुराना हस्ती हुन् वा नयाँ जोसिला युवा, अन्ततः जनताले खोजेको विकास, सुशासन र स्थिरताको सपना कसले पुरा गर्छ, त्यसैको आधारमा यो महासङ्ग्रामको फैसला हुनेछ। अन्त्यमा फागुन 21 को यो निर्वाचन केवल एउटा राजनीतिक औपचारिकता मात्र होइन, यो नेपाली लोकतन्त्रको परिपक्वता र मतदाताको चेतनाको कडा परीक्षण पनि हो। एकातिर दशकौंदेखि परीक्षण भएका तर डगमगाउँदै गरेका पुराना दलहरूको विरासत छ भने अर्कोतिर सामाजिक सञ्जालको ताली र पपुलिजमको जगमा उभिएका नयाँ शक्तिहरूको महत्त्वाकांक्षा। झापाको कडा प्रतिस्पर्धा, विलासी गाडीको विवाद, उखुबारीको नाटकीय एक्सन र सुशासनका लागि गरिएको विद्रोहले के प्रश्न पार्छ भने नेपाली राजनीति अब एउटा ठूलो वैचारिक र चारित्रिक मन्थनबाट गुज्रिरहेको छ। अबको मुख्य प्रश्न यो होइन कि कसले चुनाव जित्छ, बरु प्रश्न यो हो कि चुनाव जितेर आउने पात्रले मुलुकको मुहार फेर्ने कुन चाहिँ मास्टर प्लान बोकेको छ। उखुबारीमा तस्बिर खिचाउँदैमा किसानको समस्या हल हुँदैन, न त करोडौंको गाडीमा चढेर भुइँ मान्छेको वास्तविक प्रतिनिधित्व नै सम्भव हुन्छ। त्यस्तै केवल साङ्गठनिक पत्र र पुरानो विरासतको दुहाई दिएर मात्र नयाँ पुस्ताको बढ्दो आक्रोशलाई थाम्न सकिने अवस्था पनि छैन। त्यसैले फागुन 21 को मतपत्रमा छाप लगाउँदै गर्दा मतदाताले उम्मेद्वारको ग्ल्यामर र प्रभावभन्दा माथि उठेर उनीहरूको एजेन्डा र इमान्दारितालाई तौलिनु पर्नेछ। यो निर्वाचनले दिने परिणामले नै आगामी दशकको नेपालको राजनीतिक दिशा तय गर्नेछ। के हामी केवल अनुहार बदल्न चाहन्छौँ कि प्रवृत्ति? के हामीलाई भाषणको एक्सन चाहिएको हो कि परिणामको डेलिभरी? यी प्रश्नहरूको सही उत्तर नै फागुन 21 पछिको नयाँ र समृद्ध नेपालको प्रस्थान बिन्दु बन्नेछ।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।